एभ्रिवान, एल्सानाङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdhara Pastor. Timon, हामी टिमनलाई एकछिन बाँधेको छ कि पछ्याउँछ नि त। कान्छामाथि आमालाई पुर्याउनको लागि गएको छ। आमा चाहिँ आज फिदिम जाँदै हुनुहुन्छ अनि फिदिमको डाइरेक्ट रुट यहाँबाट लाग्दैन, अलिक मासतिर के भन्छ सप्तमी त्यो भन्ज्याङ भन्ने ठाउँदेखि लाग्छ। यहाँदेखि 4-5 किलोमिटर माथिदेखि। ऊ चाहिँ त्यता गएको छ आमालाई पुर्याउनुको लागि बाइकमा। अनि म चाहिँ यहाँ बिहान हेर्नु न आज घाम मजाले लागिरहेछ। त घाम मजाले लागेर भनिन्छ, फेरि भरै भएपछि अनि भइहाल्छ, पानी पर्नु सुरु भइहाल्छ। अनि म चाहिँ के गर्दैछु, घोचा लिएर के घोच्नु आँटेको हो भन्दाखेरि यो जुन एप्पल छ नि टुप्पी टुप्पीमा पाक्नु थाल्यो क्या, तिनीहरूलाई अलिअलि झार्नु पऱ्यो। अनि यहाँ परतिर डेरी ठुलोमाले हिजो दहीहरू ल्याइदिनु भएको थियो कि, अनि उहाँलाई त्यो चाहिँ हल्का यसो कसैले भनौँ न बाँडेर खाऊँ भनेर अनि एप्पल र अनि म्याङ्गो लगिदिनु आँटेको नि। यहाँ छ हौ पाकेको, यस्तो के हेरिरहेको छु म। ल पास हो गया, अर्को पनि पास नहीं। म त्यसलाई नै झार्नु आँटेको, ला त्यसलाई झार्ने चक्करमा सबै अरू के के झऱ्यो झऱ्यो। त हाँगै लाग्छ जस्तो छ यसको। ए यसको हाँगा लाग्छ के हो त? लाग्छ लाग्छ। त्यो त भेटेँ, अब अरू कहाँ छ? त्यहाँ झरेछ एउटा। माटो लागेछ। यो चाहिँ नि बोटैमै चराले खाएको रहेछ क्या। चराले हान्दैछ। ल यति पठाइदिने ठुलीमालाई। म गएँ पल्लो घर, ल आइहाल्छु है ठुलीमा। माकोमा बेगोनिया यस्तो राम्रो फुलिरहेछ, म तपाईँहरूलाई देखाउँछु है त। मुनि गएर माथि त चढ्नु सकिँदैन होइन, त हेर्नु है त्यो पिङ्क झ्याप्पै सबै बेगोनिया हो। एन्टी लाइटले अलिक देखेन नि। ल एउटा ठुलो त झरेछ छ फुलहरू ठुलोमाकोमा। अनि हामी बारी जान्छौँ, let's go सिमी टिप्नु। अहिले सिमीको एकदम पिक सिजन छ एन्ड I love सिमी। मलाई चाहिँ यो मुन्टा सुन्डा लट्टे सट्टेहरू चाहिँ बन्दै मन पर्दैन। इस्कुसको मुन्टा त मिठो लाग्छ, फर्सीको त नै गनाउँछ। अनि त्योभन्दा बरु मलाई सिमी नै मनपर्छ। आलुसँग सिमी मजाले बनायो ग्रेभी, अनि त्यसपछि दहीसँग खायो। हिजोको दही बेलुका फेरि आमाले उता धनकुमारी दिदीहरूकोबाट मगाउनु भएको रहेछ कि, अनि त्यो दही चाहिँ फेरि अति मिठो छ, अनि त्योसँग चाहिँ खाना खाने आज। सो I'm going, म चाहिँ सिमी टिप्नु हिँडेको ल। यहाँ खुर्सानी पनि पाकेको छ, अब नल्लाई भित्रबाट जानु पर्ला हौ। अनि झारले पुरेछ हौ। बेलुका आएर दुईजना बुढाबुढी भएर यहाँ बारीमा पनि यहाँ झारहरू उखाल्नु पर्ने बेला भएछ। भन्नाले खुर्सानी बारी, अरू त के बारी हुनु, खुर्सानी बारी। कति राम्रो हो। हाम्रो मल्टिफ्लोरा अपडेट यस्तो भइसकेको छ। अनि यसलाई चाहिँ म पिन्चहरू गरिरहेको छु गर्न चाहिँ। हाम्रो एकजना स्टाफ दिदी हुनुहुन्छ कि, उसको छोराले पनि फुल अति रोप्छ नि त, अनि मलाई 5वटा जस्तो ल्याइदिनु है मल्टिफ्लोरा क्रिसान्थेमम भन्दै थियो। अनि त्यही भएर मैले 5वटा जस्तो यहाँ रेडी गर्न लागेको। अनि हेर्दैछु म, सकभर चाहिँ कलर फाल्टो फाल्टो पऱ्यो भने राम्रो, अब परेन भने पनि ठिकै छ। किन भन्दा अब यसमा सबै सबै कलरै छुट्टिँदैन, कुनै कुनैहरू भनेको चाहिँ एउटा एउटै पात टाइपको देखिन्छ क्या, यो त छुट्याएर राख्नु पऱ्यो सुरुवातदेखि नै, अनि त्यो त अलिक सम्भवै हुँदैन। यो धेरै खाले फुलहरू रोपेपछि कलरहरू छुट्याउनु नै सम्भव हुँदैन क्या। एउटा एउटा मात्रै थरीको फुल हुँदा पो छुट्याएर यसो टकटक राख्नु, धेरै थरीको हुन्छ अनि Not possible अहिलेलाई चाहिँ। पाँचवटा रेडी भयो। पाती अलिकति फरकै छ। यो र यो चाहिँ उस्तै हो कि फरकै जस्तो लागेर हालिदिएको। झार पनि उखेल्ने बेला भयो, कहिले नसकिने भयो। हेर्नु न, यो सबै यस्तो पानीले के छर्के पानीले भेटेर, पानीले भेट्यो भने कालो कालो भइहाल्छ क्या फुलहरू। अनि अब यसलाई यसरी निकाल्ने। अब यो त्यसै काम पनि छैन, राम्रो पनि देखिँदैन, यसले न्युट्रिसन पनि खाइदिन्छ। अनि त्यही भएर यसलाई चाहिँ के गर्ने, यसरी रिमुभ गर्ने। ती रिमुभ गरिसकेपछि के छ, राम्रो पनि देखिन्छ, फुल फेरि सप्रेर आउँछ। यिनीहरू पनि अग्लो अग्लो भइसक्यो, यसको कटिङ राख्ने सिजन पनि आयो नि त, त्यही भएर कटिङ राख्नुपर्छ। अहिले नै राख्ने कि भन्नाले यो अहिले कटिङ राख्यो भने चाहिँ पछि असोजमा तल घरमा लगिदिन्छु कि म दमकमा। अनि हाम्रो माइतमा फुल त कति धेरै हुन्छ, अनि यहाँबाट लगेको जेरेनियमहरू कति मजाले फुलाउनुहुन्छ क्या, मेहनत पनि गर्नुहुन्छ नि त, पिना सिनाहरू लगाएर, पिनाको झोलहरू लाएर। अनि यो सबै यसरी क्लियर गर्ने। कस्तो देखियो त, राम्रो देखियो होइन, अलिकति सफा देखियो। यो पनि यता यो कलरको पनि राम्रो फुल छ, यो पनि म धेरै लगिदिन्छु योपालि। अनि यो पनि चाहिँ छर्के पानीले किराले ल यस्तो भयो, यो यस्तो भयो, पनि यस्तो भयो। हेलो, हाई वान्स अगेन। अब चाहिँ म ड्युटीबाट आएको। अब यहाँ फुल रोप्नु पर्ने छ सयपत्री तिहारको लागि, तिहारमा फुलाउने। अब चाहिन्छ नि त फुलमालाहरू त घरमा सजाउने अनि मान्छेलाई लगाउने, अनि त्यसको लागि चाहिँ बुढाबुढी भएर रोप्दैछौँ। अस्ति निशा बहिनी र मैले पनि रोप्यौँ कि बेलुका, कहिले भयो हिजो कहिले हो। अब बाँकी रहेको फेरि रोप्नु पर्ने छ। अनि बाँकी रहेको चाहिँ यहाँ छ। यो बिरुवा पनि तल अस्ति सलिनाले ल्याइदिएको हो, हाम्रो त्यो लासे काकाको बुहारी, ए त्यो लासे गाउँबाट सन्त काकाको बुहारीले। अनि अब चाहिँ रोप्ने हो, रोप्नलाई रेडी। अनि यहाँ रोप्ने ठाउँ बनाइदिने चाहिँ कान्छा हो नि, फेरि यहाँ रेडी भइसकेको छ। अब हेर्नुहोस् यसरी माथिसम्म खनेर बनाइदिएको छ। अब म रोप्ने हो। माथि अझै ऊ अझै के काम गर्दैछ। यहाँ हाम्रो बाथरुम अगाडि हेर्नु न, जेरेनियम कति राम्रो चिटिक्कै भएको छ होइन, झारहरू गोडेर। झार गोड्ने मान्छे यता छ। हेलो, यहाँ हेर्नु न, यहाँ कस्तो राम्रो देखिएको यो। यो अर्कै खाले ग्लाडियोलस हो। यो कस्तो क्या सानो सानो फुल छ, झिरिरिरिरी नि, कस्तो राम्रो देखियो है। त्यो रेड हेर्नु न, रेड उयो के भन्छ डेलिया, सानो खाले। यता कान्छाले फुल रोप्ने तयारी गर्दैछ, हेर्नुहोस् त। सो now आज चाहिँ हामी एकदम अर्ग्यानिक खानेकुराहरू खान लागिरहेछौँ। यहीँ हाम्रो लोकल प्रडक्ट यो आलु उसिन्ने, त्यसपछि अघि कौशल काकीले मकै पनि छोडिदिइराख्नु भएको छ, उहाँलाई पनि कसले ल्याइदिनु भएको कुनि। अनि यो मकै उसिनेर खाने, अनि त्यसपछि अन्डा खाने, इजी इजी एग पनि उसिनेर खाने बोइल गरेर, इजी इजी एग।